शेरबहादुरजी हिजो सत्ता पक्षमा हुनुहुन्थ्यो, पूर्व प्रधानमन्त्री। म अहिले सत्ता पक्षमा छु, पूर्व प्रधानमन्त्री पनि हो। म भन्न चाहन्छु शेरबहादुरजीलाई, बसौँ, कुरा गरौँ। कुरा नचल्ने भन्ने हुँदैन, प्रतिपक्षमा बस्दैमा कुरै नचल्ने त्यस्तो हुँदैन। आउनुहोस्, कुरा गरौँ, छलफल गरौँ।
पोहोर एमाले विपक्षमा रहेको, अहिले काङ्ग्रेस विपक्षमा रहेको, पक्षको मात्रै जोड्दै गर्दा पालै पिलो विपक्षमा रहेकोहरूको हिसाब जोड्दै गर्दा क्लियर हुँदैन र हिसाब। पालै पालो विपक्षमा उभिएकाहरू एउटै पक्षमा उभिए भने नि, धोका खाएकाहरू एक हौँ भनेर नारा लाग्यो भने नि, तब राजनेताको गद्दीको हालत चाहिँ के होला? सम्माननीय प्रधानमन्त्रीज्यू, यहाँले अघि काङ्ग्रेसको कसैले राजनेता भन्नुभएको भन्ने कुरालाई भन्नुभएको छ। कुरा नचल्ने भनेर भन्नुभयो पूर्व प्रधानमन्त्रीज्यूले, तलबाट हाम्रो सभापतिले इसारा गरेर कुरा चल्ने हो भन्नुभयो। कुरा नचल्नेहरूको कुरा चल्न सुरु गर्यो भने यहाँको यात्रा चाहिँ कतातिर चल्छ होला प्रधानमन्त्रीज्यू?
ठुला दलहरू हामी मिल्यौँ भने तेरो हालत के हुन्छ यसो भनेर पहिला पनि भनियो, आज पनि भनियो। मेरो त कामना छ तपाईहरू मिल्नुहोस्, सबै मिल्नुहोस्। तपाईहरू सबै मिल्नुभयो भने नेकपा माओवादी केन्द्र प्रमुख प्रतिपक्षमा बसेर फेरि देश र जनताको पक्षमा, संविधानको रक्षाको पक्षमा, राष्ट्रियताको सुदृढीकरणको पक्षमा लडिराख्छ। तपाईहरूलाई लागेको छ प्रचण्ड डराउँछ त्यसो भनेर? नेपाली कङ्ग्रेसको नेता साथीहरूलाई यदि यो लागेको छ भने सबै मिलेर तेरो हालत के हुन्छ भने हिजो त तपाईहरू सबै मिलेर टाउकै काट्न खोज्या हो नि त। डराउँछ माओवादी केन्द्र भन्ठान्नु भएको छ, त्यस्तो हुँदैन। सक्नुहुन्छ मिल्नुहोस्।
लेखक बसन्त बस्नेतको शब्दमा भन्ने हो भने प्रेम थियो भने त्यो धोका हुने थिएन, धोका भएकै हो भने त्यो प्रेम नै थिएन।
अब उथलपुथल त मैले भनेको थिएँ। म के भन्छु भने साँच्चै कुनै पनि काम अगाडि बढ्न सकेन भने मैले अर्को उथलपुथल गर्न बेर लाग्दैन। त्यो मैले अरूलाई भने होइन है, त्यो फेरि मेरै लागि मैले भन्ने गरेको छु। कामै गर्न नसकिने भयो भने, नसकिने स्थिति भयो भने पद ओगटेर बसिराख्न जरुरी हुँदैन भनेर मैले पब्लिकली जनतालाई पनि भनेको छु। मैले अहिले पनि पदको सुरक्षाको लागि समीकरण अर्को बनाएको पनि होइन, पद त मेरो सुरक्षितै थियो, तर काम अझ तीव्र गतिमा गर्न सकियोस्, सुशासन अझ तीव्र गतिमा कायम गर्न सकियोस्, विकास निर्माणलाई अझ तीव्र गतिमा अगाडि बढाउन सकियोस् भन्ने मान्यतालाई मात्रै हो। अब त्यो पनि हुन नसक्ने भयो भने त पद ओगटिराख्नुको औचित्य पनि त पुष्टि हुँदैन। त्यो कुरा म सचेत छु। अनि मैले अरूलाई अप्ठ्यारो पार्ने खालले उथलपुथल होइन, फेरि मैले यसो भन्यो भनेर फेरि अर्को जाला, त्यस काम गर्न नसकिने भयो भने पदमा बस्न हुँदैन भन्ने मान्यतामा म दृढ छु।
र प्रधानमन्त्रीलाई धम्क्याउने तरिकाले पनि देशको हित हुँदैन। प्रधानमन्त्रीलाई हामी मिलेर देखाउँछौँ, हेर्लास्। मैले त के ठान्छु भने यहाँ भएका सबै राजनीतिक दलहरू ठुला साना सबैले माओवादी केन्द्र र प्रचण्डलाई धन्यवाद दिनुपर्छ भन्ने ठान्छु म चाहिँ। सबैलाई धोका होइन, सबैको भलाइ गरेको छ प्रचण्डले, पटक पटक गरेको छ, आफू त्याग गरेर बलिदान गरेर पनि गरेको छ। धोकेबाज भन्नुहुन्छ तपाईँहरू?
हाम्रो राजनीतिमा एकदम तिक्त आलोचना गर्ने र गालीको कुटीर उद्योग चलाउने जुन चलन थियो नि, यो गठबन्धन टुटिसकेपछि त्यो गालीको कुटीर उद्योग चाहिँ बन्द भएको अवस्था छ, लोड सेडिङमा परेको अवस्था छ तत्कालको लागि। होच्याउने, अपमानित गर्ने, मानमर्दन गरेर बोल्ने।
नेपाली कङ्ग्रेसको नेता प्रधानमन्त्री हुनुहोस्, त्यसपछि हामी हुन्छौँ। त्यो सहमति भएको थियो। लिखित गरौँ भन्ने कुरा भएको थियो। मैले भने लिखित किन गर्ने, त्यो लिखित बोकेर नेपाली कङ्ग्रेसले बेइमान गर्यो भने लिखित बोकेर म के देखाउँदै हिँड्ने मान्छेलाई के गर्ने, त्यसको के काम छ? अब पालना गर्ने हो भने वचन काफी छ। धेरैपल्ट कागज गरेर ती कागजका खोस्टोमा परिणत भएको अनुभव बोकेको हुनाले मैले कागज चाहिँ नगरौँ परेन भने।
मलाई त थाहा छ नि त्यो कुरा पनि, तिनैलाई प्रधानमन्त्री बनाउन हिँडिरहेको कुरा पनि त देखिराखिएकै छ। यति धेरै डबल स्ट्यान्डर्ड, यति धेरै डबल स्ट्यान्डर्डको कुरा हामी किन गर्ने? आफूतिर आउँछ भने प्रधानमन्त्री बनाउन पनि तयार, आउँदैन भने भ्रष्टाचारी यो मुद्दामा परेको कारबाही गर्नुपर्छ, यस्तो डबल स्ट्यान्डर्ड चल्छ। त्यसकारण म यदि ठुला दलहरू नेपाली कङ्ग्रेस, नेकपा एमाले, आज यहाँ हाम्रो मान्य पूर्व प्रधानमन्त्री केपी ओलीजीले बोल्दै गर्दा बोली नचल्ने भन्ने भाषा प्रयोग गर्नुभयो उहाँले, एउटा मर्मको साथ उहाँले प्रयोग गरेको बुझेँ मैले। र उतापट्टि मान्य पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले अब बोल्ने हो भन्नुभयो। बोल्नुहोस्, म भन्छु बोली फुकाउनुहोस्, बनाउनु सहकार्य। माओवादी केन्द्र या प्रचण्ड या प्रधानमन्त्री त्यसबाट दबाबमा पर्छ भन्ने भ्रम नराख्नुहोस्।
अब प्रतिपक्षमा फेरि आएपछि यत्तिको छिपिएको, कतिपय साथीहरूले त बुढो काङ्ग्रेस भन्नुहुन्छ, मैले छिपिएको मात्रै भन्छु। यत्तिको छिपिएको काङ्ग्रेसले त अब त मेजोरिटी देखाउनुपर्छ नि त भन्ने मेरो आग्रह हो। तर नेपाली कङ्ग्रेसले इमानका कुरा चाहिँ नि अस्ति जुन धाकका साथ गर्यो नि रोस्टरमा उभिएर, अचम्म लाग्यो मलाई। यसो कसरी भन्न सक्या होला, ढुक्कैसँग नि कसरी भन्न सक्या होला।
मेरो अगाडि दुईटा मात्रै विकल्प देखेँ। पुरानो गठबन्धनलाई कन्टिन्यू गर्नु भनेको दिन काट्ने काल पर्खने जस्तो हुन लाग्यो। जुन कुरा माओवादी केन्द्रलाई र त्यसको अध्यक्षको नाताले मलाई स्वीकार्य हुन सक्दैन थियो। प्रधानमन्त्री बनिराख्ने, जे जे भए पनि भइराखोस्, विकास भए नि होस् नभए नि होस् भन्न सक्दैन थिएँ मैले। त्यस कारण मैले मेरो दलमा कुरा राखेँ, या त मैले राजीनामा दिनुपर्छ, अब मैले योभन्दा अगाडि देशलाई लाने सम्भावना देखिनँ, त्यसकारण मैले प्रधानमन्त्री पदबाट राजीनामा दिएको छु भन्नुपर्ने छ, या मैले अर्को गठबन्धन बनाएर एकचोटि फेरि बल गर्ने सम्भावना छ भने मैले त्यता पहल गर्नुपर्ने छ भनेपछि हाम्रो दल सर्वसम्मत रूपमा नयाँ ढङ्गले एकचोटि पहल गर्न जरुरी छ भन्ने निष्कर्षमा पुगेपछि बनेको गठबन्धन हो यो। त्यसकारण आवेगमा आएर पनि होइन, कसैलाई सरप्राइज दिने उद्देश्यले पनि होइन, सोचे विचारेर यो राष्ट्रको हित कसरी होला।
विश्वासको यस्तो महाखडेरी परेको बेलामा चाहिँ विश्वासको मत माग्न चाहिँ सम्माननीय प्रधानमन्त्री संसदमा उभिनु भएको छ। र गजब चाहिँ के छ भन्दाखेरि भने वर्षमा उहाँ एकपटक होइन तीन पटक पाउनुहुन्छ र अचम्मसँग विश्वास पनि फेरि प्राप्त गर्नुहुन्छ, जबकि यो देशमा सबैभन्दा खडेरी यही विश्वासको परेको छ। म अचम्भित भएर आफ्नो अभिव्यक्ति राख्न चाहन्छु।
पोहोर साल मैले प्रस्ताव गरेर पुष्पकमल दाहाल प्रचण्डज्यूलाई प्रधानमन्त्री बनाएको थिएँ। नेपाली कङ्ग्रेस भोटै नमागिकन हतारिएर हौसिएर उत्साहित भएर नयाँ ब्याट्री हाले जस्तो थियो, समर्थन गरेका थियो। अब अहिले चाहिँ किन समर्थन नगर्ने भने मैले समर्थन गरेँ। पोहोर समर्थन गर्न हुने, पोहोर एकदम सकारात्मक भाषण गर्नुभएको थियो उफ्री उफ्रिकन। यसपल्ट के भयो त्यस्तो फेरि ठ्याक्कै टर्न एबाउट, मान्छे उही।
विश्वासको मत लिन किन आउनुभएको? सामान्य प्रधानमन्त्रीको संक्षिप्त जवाब छ, हाम्रो मतले नेपाली काङ्ग्रेसलाई पहिलो दल बनायौँ, काङ्ग्रेसले धोका दियो, त्यसैले म अरूसँग मिलेर विश्वासको मत लिन आएको छु।
म आजित भएँ भनेर बिहान एउटा शब्द प्रयोग गरेको छु। गठबन्धनबाट त्यहाँभित्रका कचिङ्गलहरूको कारणले पनि मलाई हैरान परेसान पार्यो। अब फेरि त्यस्तै हुने हो भने त्यसले पनि काम गर्न सक्ने वातावरण नबन्ला कि भन्ने चिन्ता पनि मलाई भएको छ।
जस्तो कि अलि अगाडि के थियो भन्दा चुनावमा जाँदै गर्दा no not again, no not again, कुनै यी देखिएका बुढा अनुहारहरू फेरि प्रधानमन्त्री बन्नुहुन्न, अनि कहिले बालुवाटार कहिले खुमलटार, अनि अहिले त एगेन एन्ड एगेन सरकारमा फेरि पनि फेरि पनि। यसले परिपक्व बनाउँछ नयाँ दललाई। अब अनुभवले सरकारमा गइसकेपछि साथीहरूबाट भूमिका हुने कुराले मिसन 84तिर होइन 80 81तिरै ध्यान पुग्नेछ, 82तिरै ध्यान पुग्नेछ। अलि अगाडि यो देशमा केही भएको छैन, यो देशमा केही भएको छैन, केही हुँदैन र 84मा हामी आउँछौँ र हामी आइसकेपछि हुन्छ भन्ने साथीहरू केही सडकको पदयात्रामा निक्लिनुभयो, मैले हृदयदेखि धन्यवाद दिएँ। पदयात्रामा निक्लिँदै गर्दा त्यसले एउटा सन्देश दियो भने उहाँहरू हिँड्नुभयो, किन हिँड्नुभयो, के भन्दै हिँड्नुभयो भन्दा त्यो बाटो ढिलो बनिरहेको छ। त्यसले के पुष्टि गर्यो भने यो देशमा केही भइरहेको रहेनछ, होइन, केही भइरहेको रहेछ तर ढिलो भइरहेको रहेछ। उहाँहरूले हिँड्दै गर्दाखेरि त्यो पुष्टि गराइदिनु भयो।